नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा अघिल्लो निर्वाचनबाट निर्वाचित पदाधिकारीको कार्यकाल सकिँदैछ। अब उनीहरूले गरेका कामको समीक्षा गर्ने बेला आएको छ। स्थानीय सरकारको पहिलो कार्यकाल भएकाले जनप्रतिनिधिलाई कानुनी र व्यावहारिक समस्या पनि देखिएका छन्। खास गरी स्थानीय सरकारका उपप्रमुख एवं उपाध्यक्षहरूले कानुनले दिएको अधिकार प्रयोग गर्न नपाएको गुनासो गरेका छन्। अधिकार प्रत्यायोजनमा प्रमुखहरू अनुदार बनेको उपप्रमुखहरूको गुनासो छ। कति नगरपालिकामा त प्रमुख र उपप्रमुख बीच झगडा, बोलचाल बन्द मात्र होइन, हात हालाहालको स्थिति पनि देखियो। उपप्रमुखहरू आफ्नो भूमिकामा कतिको खरो उत्रिन सके? उपप्रमुखहरूले गुनासो गर्ने अवस्था किन आयो? महिला उपप्रमुख भएर काम गर्दाका कति मिठा र कति तिता अनुभव रहे? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका उपप्रमुख लक्ष्मी गौतम, जनकपुर उपमहानगरपालिकाका उपप्रमुख रिता मिश्र र काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख शान्ति नेपाल। तपाईँहरू तिनैजनालाई स्वागत छ। तपाईँहरू दुईजना स्टुडियोमा हुनुहुन्छ, जनकपुरबाट हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। तिनैजनालाई स्वागत छ।
हजुर हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
अब म जनकपुरबाटै कुराकानी सुरुवात गर्न चाहन्छु रिताजीबाट।
धन्यवाद, नमस्कार।
रिताजी, अब यो 5 वर्षको कार्यकाल उपप्रमुख भएर बिताउन लाग्नु भएको छ, उत्तरार्धतिर हुनुहुन्छ यो समयको।
हजुर
कस्तो अनुभव रह्यो तपाईँको काम कारबाही, तपाईँको भूमिका कतिको सन्तोषजनक रह्यो?
हजुर हजुर, नमस्कार सबैजनालाई। हामीले अब यो 4 वर्ष पुरा गरेर 5औं वर्षमा हामी अहिले आएको थियौँ, काम गरिरहेछौँ। काम त चुनौतीपूर्वक नै भयो, किनकि हामीले यो जनप्रतिनिधिहरू चाहिँ यो 15-16 वर्षसम्म जनप्रतिनिधिविहीन भएको कारणले र संविधानमा नयाँ भूमिका आएको भएको हुनाले अलिक गाह्रो र चुनौती भयो। तर काम गर्न हामी सक्सेस भयो। हामीलाई जे जिम्मेवारी दियो हाम्रो सरकारले या हाम्रो मेयर साहेबले या हाम्रो या कार्यपालिकाले, अहिलेसम्म चाहिँ मैले निर्वाह गरेको छु। जहाँ जहाँ मलाई चुनौती पनि आयो त्यही पनि म चाहिँ निफक्कर भएर काम गरेको छु। अहिलेसम्म मलाई चाहिँ कुनै कार्यलाई धेरै गाह्रो त लागेन, तर के हुँदो रहेछ भन्दाखेरि महिला उपमेयर भनेर चाहिँ बढीभन्दा बढी चाहिँ कामकाज चाहिँ दिँदैन रहेछ के। सबैजना महिलाको नेतृत्व चाहिँ अहिले पनि हाम्रो नेपालमा स्वीकार्नेवाला छैन जस्तो लाग्यो। काम जब चुनौती आउँछ अनि महिलालाई अगाडि बढाउने, तर जब जस कमाउनेको मौका आउँछ अनि आफै अगाडि आउने, यस्तो प्रतिक्रिया चाहिँ मैले भोगेको र हेरेको छु।
यो चाहिँ तपाईँलाई कसले रोक्यो, कसले अधिकार दिएन, काम गर्न कसले दिएन? कानुनले नदिएको त होइन होला, कर्मचारीले दिएनन्, प्रमुखले दिनु भएन, कसले दिएन?
अब जसरी का होइन हेर्नु, जसरी का हेर्नु के हुँदो रहेछ भने जसरी काम गर्नको लागि हामीलाई सरकारले कानुन बनाएर काम गर्नु भनेको छ है, संविधानमा अधिकार दियो, तर जबसम्म समिति बनाइदिँदैन मेयर साहेबले नगरसभाबाट तबसम्म त तपाईँ काम गर्न पाउनुहुन्न। जुन जुन समिति बनेको छ त्यो समितिमा काम गर्न हामी सफल भएको छौँ, काम पनि गरेको छौँ, तर जुन समिति नै बनेको छैन त्यसलाई हामीले यसरी कसरी काम गर्ने त? जसरी सहकारीको पनि संयोजक उपमेयर नै राखेको छ, तर सहकारीको अहिलेसम्म कुनै कामै अगाडि हाम्रो नगरपालिकामा बढेको छैन, अनि कसरी काम गर्ने त? त्यसरी नापतौलको पनि हाम्रो अधिकार धेरै दियो उपमेयरलाई, तर समिति बनाउने जिम्मा फेरि के भनेर दियो कि मेयर साहबले नगरसभामा प्रस्ताव लैजाने, कार्यपालिकामा लैजाने, त्यहाँ फेरि बहुमत भएर पुरुष जितेर गएको छ, महिला त गएको छैन जितेर बढी, अनि महिलाको अधिकार किन दिने भनेर त्यहाँ प्रस्ताव पनि जाँदा त्यति जरुरी छैन भनेर चाहिँ अवहेलना गरेको जस्तो लाग्यो। त्यसैले धेरै जति पनि सरकारले अधिकार दिए पनि पूर्ण अधिकार चाहिँ अहिले पनि हामी उपमेयर साथीले पाएको छैनौँ। तर जुन अधिकार हामीलाई दिएको छ, जसरी हाम्रो जनकपुरधाम उपमहानगरपालिकाले न्यायिक समिति बनाइदियो, मैले न्यायिक समिति राम्रोसँग काम गरेको छु। त्यसरी जसरी हामीले मेयर साहबले आफ्नो अधिकार पनि मलाई अख्तियारी दिनुभयो मुद्दा शाखा, उहाँको काम पनि मैले राम्रोभन्दा राम्रो गरेर देखाएँ। भन्दाखेरि जब जिम्मेवारी दिन्छ काम गरेको छौँ, तर जिम्मेवारी नै दिँदैन भने काम कसरी गर्ने त? यहाँ जिम्मै नै दिँदैन के, विश्वासै छैन हामीमाथि।
हस्, म अब तपाईँसँग एकछिनमा जोडिन्छु।
फेरि के हुँदो रहेछ भन्दाखेरि
अब म फेरि हाम्रो स्टुडियोमा रहेका अतिथिहरूसँग कुरा गर्छु। लक्ष्मीजी, इटहरी उपमहानगरपालिकाको उपप्रमुख भएर काम गर्दाको अनुभव यस्तै जनकपुरमा जस्तो छ कि अलिक फरक छ? त्यहाँ चाहिँ कतिको सन्तुष्टि भयो तपाईँलाई?
म आंशिक रूपमा सन्तुष्टि छु। हामी एउटा चुनौती एउटा पाटोबाट हेर्दा चुनौती, अर्को पाटोबाट हेर्दा एकदमै ठुलो अवसर हामीले प्राप्त गऱ्यौँ। कानुनले एकदमै धेरै अधिकार दियो भन्ने आरोप छ अहिले त। जसले कानुन बनाउनु भयो उपप्रमुखहरूलाई कानुनले धेरै अधिकार दियो, उता पनि उपप्रमुखको समिति, उता पनि उपप्रमुखको समिति, उता पनि उपप्रमुख काम गर्ने भन्ने प्रमुख र वार्डाध्यक्षहरूको चाहिँ उपप्रमुखमाथि आरोप छ र उपप्रमुखले गरेका कामहरूमा यो नगरे हुन्थ्यो, गर्न दिन नपाए हुन्थ्यो भन्ने खालको कसरी अङ्कुश लगाउन सकिन्छ भन्ने खालको एक खालको चाहिँ त्यो इन्डाइरेक्टली, डाइरेक्ट त सक्नुहुन्न, ईर्ष्या जस्तो त्यस्तो भएको छ।
ए ईर्ष्या जस्तो अधिकार धेरै भयो।
र अब जनकपुरको उपप्रमुखको कुरा हामीले सुन्यौँ, उहाँको भन्दा अलिकति भिन्न छ र कतिपय चाहिँ मिल्दोजुल्दो पनि छ।
ए के भिन्न छ?
कस्तो भने अब भिन्न चाहिँ मैले जुधेर काम गरेँ, कानुनले दिएको अधिकार हो यो भनेर मैले जुधेर काम गरेँ, तर इन्डाइरेक्टली उपप्रमुखहरूलाई कसरी कमजोर बनाइयो भने मानिलिउँ एउटा बजेट तथा योजना तर्जुमा समितिको संयोजक उपप्रमुख हुन्छ, उपप्रमुखको नेतृत्वमा बजेट बन्छ, सङ्घीय सरकारको अर्थमन्त्रीले गर्ने कामको नेतृत्व स्थानीय तहमा उपप्रमुखले गर्न पाउँछ।
हो।
तर त्यो बजेट बनाउने बेलामा के हुन्छ, नगर प्रमुखले मानिलिउँ 1 अरबको बजेट बन्दैछ भने 1.5 अरबको योजना टिपेर ल्याएर टाइप गरेर उपप्रमुखलाई थमाउनुहुन्छ फाइलमा हालेर, यो योजना समावेश गर्नुहोस् भनेर। भाँडोमा 1 अरब छ, त्यो पस्किनुपर्छ, सबैलाई मिलाएर समानुपातिक हिसाबले सबैको चित्त बुझाउनुपर्छ। तर 1.5 अरबको योजना प्रेसर गरेर दिइसकेपछि उपप्रमुखलाई त एक खालको त प्रेसर भयो, उपप्रमुखले पनि त गएर गाउँमा जनताको अगाडि बोलेको हुन्छ, सानातिना कुराहरू सम्बोधन गर्छु भनेको हुन्छ। अनि त्यो बजेटलाई एउटा एउटा योजनामा 50 लाख, 40 लाख, 60 लाखको दरले उहाँले प्रस्ताव गरेको छ भने 1.5 अरबको योजना दिनुभएको छ, 1 अरबमा झार्नु पर्यो भने त त्यो बजेट त घटाउनु पर्यो नि त। घटाएपछि अब सभामा लग्यो, त्यति बेला त नबोल्ने, तर पछि जनताले विरोध गर्छन् नि, हामीले त यति भनेको थियौँ, यतिले पुग्दैन, के गर्नुहुन्छ त? मैले त यी दिएकै थिएँ उपप्रमुखलाई, मैले घटाएको होइन, उहाँले घटाएको।
ए
उपप्रमुखमाथि जनताको जुन आक्रोश आउँछ त्यति बेला पुग्दैन हाम्रो चाहिँ किन घट्यो भनेर, अनि त्यति बेला उपप्रमुखमाथि तेर्स्याइदिने, आफ्नै भोगाइ हो, उपप्रमुखमाथि तेर्स्याइदिने।
तपाईँको यो आफ्नै भोगाइ हो।
यो त भयो। अनि बजेट बन्यो, सभाबाट पास भयो, सभाबाट पास भइसकेपछि प्रमाणीकरण गर्न 1 महिनाभन्दा बढी लगाइदिने, अनि प्रमाणीकरण गर्नुभन्दा अगाडि सबै बजेटलाई चाहिँ हेरफेर गरिदिने, चेन्ज गरिदिने।
यो समय लगाइदिने कसले?
प्रमाणीकरण त प्रमुखले गर्ने हो नि त, नगरसभाले पास गर्छ, तर त्यसलाई अन्तिम सही गर्ने, जस्तो हाम्रोमा चाहिँ कानुन प्रमाणीकरण गर्ने अधिकार राष्ट्रपतिलाई हुन्छ होइन, अब बजेट त अर्थ मन्त्रालय अर्थमन्त्रीले गर्नुहुन्छ, कसले गर्नुहुन्छ, तर स्थानीयमा त नगर प्रमुखले गर्नुपर्छ प्रमाणीकरण।
उहाँले समय लिने कारण चाहिँ के रहेछ फेरि? उहाँले किन त्यत्रो समय लिने?
त्यो बजेटभित्र चाहिँ चलखेल गर्नु पर्यो नि त, कुनै शीर्षकको काट्न पर्यो, कुनै शीर्षकमा थप्न पर्यो, सभामा आउँदै नआएका विषयमा अरू विषय नयाँ विषय हाल्न पर्यो।
ए
यो खालको अवस्था, यो खालको प्रवृत्ति देखियो। त्यसले गर्दा उपप्रमुखहरूले कानुनले दिएको अधिकारलाई सहज रूपमा प्रयोग गर्न पाएको अवस्था चाहिँ होइन, तर नसकेको होइन, प्रयोग गर्न नसकेको होइन।
ओके, अब तपाईँले सँगै थप्नु होला, म यता शान्तिजीसँग जान चाहन्छु, उहाँले राखिरहँदा तपाईँले पनि थप्न सक्नुहुन्छ।
हस् हस्।
गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ शान्तिजी, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
उपप्रमुखहरूको अनुभव सबैजनाको एउटै नै हो, पीडा पनि एउटै नै हो।
ए
यसमा चाहिँ कस्तो छ भने उहाँले भन्नुभएको जस्तै उपप्रमुखहरूलाई धेरै छ अधिकार छ हैन, अधिकार हुँदा हुँदै पनि त्यहाँनिर काम गर्न नपाइरहेको अवस्थामा अब आफ्नो अधिकार हुँदा पनि किन काम गर्नु भएन त भन्ने कुरा पनि आउँछ, तपाईँहरू बोल्न सक्नु भएन भन्ने पनि आउँछ, क्षमता भएन भन्ने पनि आउँछ।
अथवा क्षमता भएन भन्ने आउला।
तर त्यो होइन, हामी क्षमता हुँदा हुँदै हाम्रो अधिकार हुँदा हुँदै पनि हामीलाई चाहिँ नि काम गर्न दिँदैन। जस्तै बजेट तर्जुमाकै कुरा गर्छु म पनि, बजेट तर्जुमा गर्दै जाँदाखेरि त्यो अझ मेरो त उहाँको भन्दा पनि उहाँलाई त अझ 1.5 अर्बसम्मको त अझ राख्न दिनुहुँदो रहेछ। मेरो त कस्तो छ भने सबै नै उहाँले यो बजेट तर्जुमा नै उहाँले गरिदिनुहुन्छ।
होइन, 1.5 अर्बसम्म उहाँले राख्या होइन, 1.5 अर्बको त्यो त्यति
त्यसले होइन होइन उहाँले भन्नुभएको कुरा मैले बुझेको छु, मैले उदाहरण मात्रै दिएको के भनेदेखि हामी कहाँ पनि बजेट विनियोजन गर्दाखेरि हाम्रो यो उपप्रमुखहरूको बजेट तर्जुमा समिति जुन छ, संयोजक उपप्रमुख सबैजना जनताहरूको, सबै समितिहरूको, सबै सङ्घ संस्थाहरूको बजेटहरू चाहिँ नि त्यहाँ कहाँ कहाँ के के आवश्यकता छ हामीलाई लिएर आएर दिनुपर्ने हो नि त।
हो।
तर उपप्रमुखलाई दिँदैन क्या। सबैजनाले के भनेको छ भने सबै चाहिँ अधिकार प्रमुखको मात्रै हो, यो सबै प्रमुखले गर्ने हो। बजेट एउटा यो सबै पैसा दिने चाहिँ नि प्रमुखै हो, उपमेयरले के पनि गर्न सक्दैन भन्ने जनतामा पनि पारेको छ। त्यसले गर्दाखेरि सबै नै मेयरमा
भनेको व्यवहारिक पाटोमा त्यहाँ धरातलमा पुग्दाखेरि त्यो छाप छ, त्यो काम गराइछ है।
त्यो छाप छ, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ। अनि यो एउटा कानुनले पनि हामीलाई चाहिँ नि संविधान सभामा मेयर र उपमेयर चाहिँ अनिवार्य एकजना महिला भनेर राखियो, तर आर्थिकको पाटोमा राखिएन क्या। त्यो कारणले गर्दाखेरि पनि हामीलाई आर्थिकको खालि योजना तर्जुमा गर्ने मात्रै अधिकार दियो, तर योजना तर्जुमा गरेर आउँदै गर्दाखेरि नगरसभामा लगेर राख्दै गर्दाखेरि चाहिँ सबै काटछाँट गरेर प्रमाणीकरण गरेर आउने बेलामा 1 महिना 2 महिना लाग्छ, प्रमाणीकरण हुँदैन। अनि त्यहाँ जम्मै बजेटहरू काटछाँट गर्ने, सबै नै कटाउने, पर्दैनन्।
भनेको तपाईँहरूले राखेका योजनाहरू पर्दैनन्।
यो चाहिँ सत्य नै हो, यो चाहिँ पक्का नै एकदमै
ए त्यही नै हो समस्या।
धेरै योजनाहरू कट्छन्, धेरै योजनाहरू कट्छन्।
धेरै योजनाहरू काटेर आउँछ, कट्छन् एकदमै हो।
र यो के भयो त, सभामा पास गरेको प्रति त यो छ, पहिलो पटक दोस्रो पटक त हामीले थाहा पाएनौँ, तेस्रो पटकदेखि सभामा वितरण गरेको अनुसूचीमा पनि हरेक पेजमा मैले सही गर्न थालेँ क्या, हरेक पेजमा।
ए त्यो ढाँट्न थालेपछि पछि।
पछि चेन्ज हुन थालेपछि अनि सभामा पेस गरेको प्रतिमा यो छ, यहाँ छैन भनेपछि मुद्दा हाल्न जानुस् भन्ने सम्मको चाहिँ
हजुर, जनकपुरबाट
सम्म त्यस्तो
जवाब पाएँ।
रिताजीले पनि केही भन्न खोज्दै हुनुहुन्छ।
कुराहरू पनि आउँछ।
रिताजी,
होइन, के हुँदा चाहिँ मैले साथीहरूको कुरा सुने, राम्रो लाग्यो, एकदम सही कुरा हो त्यो पनि। तर के हुँदो रहेछ भने बजेट तर्जुमा गर्नुभन्दा पहिले मेयरको अधिकार छ कि सिलिङ बाँड्ने, अनि उसले त सबै बजेट सिलिङ बाँटिसकेको हुन्छ पहिले आफ्नै आफ्नै बैठकमा।
सिलिङ हो।
राजस्व परामर्शको बैठक बस्यो, अनि त्यसपछि चाहिँ बजेट तथा स्रोतको बैठक बस्छ भने मेयरको अधिकार। अनि मेयरले के गर्छ भने आफ्नो सबै बजेट चाहिँ उसले चालुमा के केमा राखेर सिलिङ नै बाँटिहाल्छ। अब तपाईँलाई अलिकति बजेट दिन्छ तर्जुमा गर्नुको लागि, अनि लिस्ट फेरि ठुलो थमाइदिन्छ, अनि कहाँ हुने? यस्तो छ। पहिले स्रोत तथा बजेटको बजेटमा सिलिङ उसले आफ्नै बाँटेको हुन्छ, आफ्नो अनुकूल उसले बजेट चाहिँ सिलिङमै बाँटिसकेको हुन्छ।
त्यसो भए त कानुनले नै अधिकार कम दिएको जस्तो देखियो त तपाईँहरूलाई
वडालाई कति दिने, कुन काममा कति दिने,
आर्थिकको
नाममा चाहिँ।
उसले पुरै महिलालाई कति, यो पहिले नै गर्छ।
पाटोमा चाहिँ कमै हो, आर्थिकको पाटोमा छैन अधिकार,
अनि त्यसपछि बजेट तथा हामीले चाहिँ बजेट तर्जुमा त्यसपछि बैठक बस्छ, सिलिङ स्रोत तथा बजेटको बैठक बसिसकेपछि बस्छ। अनि उसले बाँटिसकेको बजेटलाई वियोजन गर्ने पो उपमेयरको हो भन्नलाई भनेको छ, सबै अधिकार दिएको छ उपमेयर, तर छैन, पुरा एकल अधिकार स्थानीय सरकारमा मेयरलाई दिएको छ, पुरा
छैन आर्थिकको पाटो
ए रिताजी, यो समस्या तपाईँहरू मेयर र प्रमुख र उपप्रमुख बिचको यस्तो समस्या चाहिँ पार्टी फरक पर्दा पनि बढी देखिने हो कि होइन?
एकल अधिकार, कहीँ उपमेयरलाई पनि छैन। एक हजुर
यहाँ त्यस्तो पनि देखिन्छ नि, एउटै पार्टी हुँदासम्म चाहिँ कुरा मिलिरहने, पार्टी फरक हुँदा चाहिँ समस्या बढी बाहिर सतहमा आउने।
होइन होइन, मैले त कहीँ
हुँदैन, होइन
रिताजी।
होइन होइन, बाहिर चाहिँ होइन, पार्टी फरक हुँदा कुरा बाहिर आउँछ, तर भित्री लडाइँ चाहिँ सबैको एउटै हो।
हजुर।
अब पार्टीलाई भोलि बचाउनको लागि मान्छे मुख बोल्दैन, मनमा राख्छ, पार्टीको पनि दबाब हुन्छ नभन्नु है, त्यस कारणले मान्छे बोल्दैन।
ए
तर चाहिँ कुरा चाहिँ त्यही हो, पार्टी होस् वा नहोस् त्यस्तै हो, फरक परेको छैन।
हस् हस्, रिताजीको माइक अफ नगरिदिनु होला।
एकल चाहिँ अधिकार मेयरले लिएको छ।
हुन्छ रिताजी, तपाईँले आफूलाई केही मनमा लागेको कुरा राख्न मन लाग्यो भने राखिहाल्न सक्नुहुन्छ। म यता स्टुडियोमा आएँ। अरू मेयरसँग समस्याहरू के हो? यो मेयर र उप मेयर अथवा प्रमुख र उपप्रमुखको अघि मैले मेरो पृष्ठभूमिमा पनि भने झगडा बोलचाल बन्दा हाना हान्नैसम्म हुने, कति ठाउँमा त दाँत झारेकासम्म घटना आए अथवा के हो त अर्कै कुरा होला, तर एकदम बढी तिक्तता भयो कि यो दुईवटा
हस्,
यो चाहिँ के हो भने अहिले कानुनले नै प्रमुख र उपप्रमुखमध्ये एक महिला भनिदियो।
पदाधिकारीमा।
कानुनले नै व्यवस्था गरेको कारणले हामी उपप्रमुखहरू भएका छौँ। यदि कानुनमा त्यो व्यवस्था थिएन भने अहिले प्रमुख र उपप्रमुख दुइटै पुरुष हुन्थे, दुइटै पुरुष हुन्थे। र यो हामी उपप्रमुख हुन पाएको पनि नेपालको महिला आन्दोलनको उपलब्धि हो भनेर हामीले बुझेका छौँ। महिला आन्दोलन जुन अवस्थामा पुग्यो त्यसको उपलब्धि हो भनेर हामी महिलाहरूले बुझेका छौँ। र अनेकौँ पीडा सहेर रातभरि रोएर पनि हामीले चाहिँ काम गरेका छौँ दिनभरि। किन भन्दा महिला आन्दोलन त त्यतिकै सहजै त यो ठाउँमा पुगेको छैन नि त।
एकदम सही कुरा।
धेरै अवरोह आरोह पार गरेर, धेरै कष्ट सङ्घर्ष गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। सानातिना दुःख पीडा हिंसा टर्चर हामीले सहँदाखेरि जनताको काम गर्न सकिन्छ, यो अवसर उपलब्धि हो भनेर यो उपलब्धिलाई उपलब्धि हात परेको उपलब्धिलाई हामीले पुरा गर्नुपर्छ।
हो, यो उपलब्धि हो, यो उपलब्धि यति भए पनि उपलब्धि हात पर्यो,
र हामी चाहिँ एउटा यो संविधान र कानुनले दिएको जिम्मेवारीमा खरो रूपमा उत्रिएर महिलाहरूले ठिक ढङ्गले नेतृत्व गर्न सके भन्ने कुरा देखाउनुपर्छ भनेर हामी बाहिर हाँसेर काम गऱ्यौँ, तर भित्र हामीसँग पीडा छ।
त्यो चुनौती छ तपाईँलाई होइन?
र यो पीडा हुनुको कारण के हो भने मेयर र उपमेयरको बिचमा जुन खालको समस्या उत्पन्न भयो, महिला नेतृत्वलाई स्वीकार गरेको छैन। अघि जनकपुरको उपमेयर साहबले पनि भन्नुभयो, पितृसत्तात्मक सोच उहाँहरूको दिमागमा छ। अनि त्यो सोचले महिलाहरू उपप्रमुख भएर आएको कुरा, महिलाहरू घुम्ने कुर्सीमा बसेको कुरा, महिलाहरूले रातो मसी चलाएर हस्ताक्षर गरेको कुरा उहाँहरूलाई सह्य नै हुँदैन, असह्य हुन्छ। यो पितृसत्तात्मक सोच कुनै एकजना व्यक्तिमाथिको कुरा होइन।
महिला आन्दोलनको उपलब्धिलाई नै उहाँहरूले सहज रूपमा स्वीकार गर्नुभएको छैन। त्यसले गर्दा अर्को दोस्रो पाटो
रातो मसीले साइन गरेकै देख्न गाह्रो भयो।
देख्न गाह्रो हुन्छ उहाँहरूलाई। अर्को कुरा, महिलाहरू, हामी महिलाको मात्रै प्रतिनिधित्व गरेर आएका छैनौँ। हामी समावेशी प्रतिनिधित्व हो, हामीले यसरी बुझेका छौँ। आदिवासी जनजातिको, पिछडा वर्गको, बालबालिकाको, ज्येष्ठ नागरिकको, दलितको, महिलाको सबैको प्रतिनिधित्व हामीले गरेका छौँ नि। राज्यले महिला र पुरुष दुईजना मध्ये एकजना महिला भनेको त महिला भनेको त समावेशी प्रतिनिधित्व हो नि त, चाहे मेयर चाहे उपमेयर, सबै जनताको प्रतिनिधि त हो।
त्यो त प्रतिनिधित्व मात्रै त्यताबाट भएको, तपाईँ त सिङ्गो जनता, सबै जनताको प्रतिनिधि हो नि, त्यसमा त दुविधा भएन।
तर सबै जनताको प्रतिनिधि हुँदाहुँदै पनि हामी भावनात्मक रूपले हामीले समावेशी प्रतिनिधित्व गरेका छौँ के।
हो हो।
त्यसले गर्दा हामीले सबै पाटोलाई हामीले बुझ्नुपर्छ र ससानो हिसाबले हामीले बजेट विनियोजन गर्नुपर्छ।
प्रमुखसँग हो।
तर प्रमुख, म अलिकति सकिहालेँ, प्रमुख र वार्ड अध्यक्षहरूको चाहिँ विकास भनेको चाहिँ बाटो र माटो मात्रै भन्ने छ।
ए
हामी मानवीय विकासको कुरा गर्छौँ, हामी विभिन्न जात जाति समुदाय सम्प्रदाय महिला बालबालिकाको चाहिँ उनीहरूको चाहिँ सशक्तिकरणको कुरा गर्छौँ, उनीहरूको उत्थानको कुरा गर्छौँ, बाल अधिकारको कुरा गर्छौँ, बाल मैत्रीको कुरा गर्छौँ, महिला अधिकारको कुरा गर्छौँ, महिलाहरूलाई सिप हस्तान्तरण गर्ने कुरा गर्छौँ, महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरा गर्छौँ।
एकदम सही कुरा, एकदम।
तर उहाँहरूले यसलाई के भन्नुहुन्छ, यी सिङ्गडा र रसोरी खाने मात्रै कार्यक्रम हो, यी बेकारका कार्यक्रम हो, विकास भनेको माटो र बाटो मात्रै हो भन्ने उहाँहरूको दिमागमा खोपडीमा छ। यो कुरा चेन्ज नहुन्जेलसम्म फेरि आउने उपमेयरहरूले पनि यसरी नै लड्नुपर्छ, कि त महिला नै मेयर हुनुपर्छ।
डोजर चलाउने, ठेकदार पोस्ने बाहेक अरू काममा उहाँहरूको त्यति रुचि हुँदैन।
त्यही हो। अर्को कुरा, दुई तरिकाले योजनाहरू सञ्चालन हुन्छ। उपभोक्ता समितिबाट योजना सञ्चालन हुन्छ, लागत सहभागिता हुन्छ त्यसमा उपभोक्ताको। ठुला योजनाहरू चाहिँ टेन्डर गरेर, सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट टेन्डर गरेर दिइन्छ। ठेकदारले सञ्चालन गरेका योजनाहरू चाहिँ अनुगमनै नगरिकन कहिले भुक्तानी हुन्छ हामी थाहा पाउँदैनौँ उपमेयरहरू।
अनुगमन गर्ने काम त तपाईँहरूको हो नि फेरि।
हाम्रो हो, तर कहाँबाट कसरी आउँछ ठेकदारले काम गरेको योजना, ठेकदारले टेन्डरबाट सञ्चालन भएको योजना चाहिँ हेर्न गयो अनि यसको आउँदैन त भुक्तानीको लागि भन्यो भने त्यो त अस्ति भुक्तानी भइसकेको हुन्छ। उपभोक्ता मार्फत गरेका 5 लाखका
ओहो, तपाईँहरूले अनुगमन गरेर ठिक छ भनेपछि मात्रै बल्ल भुक्तानी हुनुपर्नेमा तपाईँहरू हेर्न नजाँदै भुक्तानी भइसक्छ।
मात्रै हो, अनि नजाँदै भुक्तानी भइसक्छ, काम सकिसक्यो अरे भुक्तानी भइसक्छ। हामीलाई त काम सक्यो हेर्न आइदिनुहोस् भन्नु पर्यो नि त, अनि न हामीले अनुगमन गर्छौँ। बिचमा त हामीले अनुगमन गरेका हुन्छौँ, तर फाइल आयो सकियो भन्ने कुरा त हामीलाई जानकारी हुनु पर्यो नि। जब उपभोक्ताको सानो 5 लाखको, 7 लाखको, 3 लाखको, 2 लाखको योजना हुन्छ, त्यो चाहिँ उपप्रमुखहरूले अनुगमन गरेर अनुगमनको प्रतिवेदन दिएपछि मात्रै भुक्तानी हुन्छ।
अर्थात् त्यहाँ धेरै पैसाको चलखेल हुँदैन, ठेकदारहरूसँग धेरै पैसाको चलखेल पनि हुन्छ भनिन्छ, कतिपय ठाउँमा देखिन्छ पनि होइन। फेरि
अब त्यो हामीले नबुझेको कुरा हामी यही हो भन्न सक्दैनौँ, तर किन यस्तो भयो भन्ने कुरा खोजीको विषय हो।
बजेट पनि ठुलो, यसरी मनपरी गरिरहँदा ओके ओके, र कतिपय खोजेको पनि छ, देखाएको पनि छ होइन।
यो तपाईँहरू सञ्चार माध्यमले खोज्न पर्यो यो कुरा चाहिँ। हजुर हजुर।
यसरी प्रमुखसँग सधैँ टसलमा बसेर उनीहरूसँग अधिकार खोज्नुपर्ने, उल्टो कानुनले दिने, उनीहरूले नदिएर खोसिरहनु पर्ने अवस्थाले त यो उपप्रमुख पद, त्यसमा पनि महिला पद त फेरि अर्को कार्यकालमा पनि यस्तै गुनासो गरेर यस्तै पीडा व्यक्त गरेर मात्रै जाने भयो नि त त्यसो हो भने त।
यो साँच्चीकै नै हाम्रो देशमा नै पितृसत्तात्मकको कारणले गर्दा, यो पितृसत्तात्मक हो होइन,
फेरि हेर्नुहोस् न, फेरि प्रमुख प्रशासकीय अधिकृतले पनि सहयोग गर्दैन नि त महिलालाई।
हजुर हजुर।
पितृसत्तात्मक देश भएको कारणले गर्दाखेरि पुरुषहरूले जहिले पनि महिलालाई दोस्रो दर्जामा राखेकै छ। दोस्रो दर्जामा राखेको हुनाले कहिले पनि स्वीकार्दैनन्, यो पक्कै हो। उनीहरूको त्यो महिलाहरूले चाहिँ नि अलिकति अगाडि बढेर भनौँ न, उहाँहरूले राम्रै काम गरिरहनु भएको छ भने पनि, उपप्रमुखहरूले अथवा महिलाहरूले अलिकति राम्रो काम गरि नै राख्नु भएको छ भने पनि त्यहाँनिर
ठिक छ, त्यो सोच त सदियौँदेखि चलिरहेको सोच हो, यसमा पनि अझै ब्रेकडाउन भएन।
चाहिँ अलिकति त्यसलाई चाहिँ नि उनै गरिरहेछ।
जसरी कुरा गर्नुभयो नि म्यामले, कहाँ कहाँ समस्या छ, मेयर अथवा प्रमुख बढी भनिन्छ र चलन चल्तीमा मेयर भनेकोले मैले मेयर मेयर भनिरहेको छु।
हजुर हजुर,
उहाँहरूले जस्तो भन्नुभयो नि त्यहाँ उपभोक्ता समितिको तर्फबाट अनुगमन गर्न जाने बेलामा चाहिँ कस्ता समस्या रहेछ छर्लङ्गै पारिदिनु भयो।
त्यो पक्कै पक्कै एकदमै एकदम।
यस्तो अरू समस्या कहाँ कहाँ हुन्छ तपाईँहरूले थाहा नपाउने, जस्तो आर्थिकको पाटो भयो, अनुगमनको पाटो भयो, ठेकदारसँगको कुरामा त्यसरी सल्टाउने कुरा भयो, थाहै हुँदैन।
अरू समस्या भनेको मेन त त्यही नै हो, मेन त त्यही नै हो। अनु त्यो सबै टेन्डरको हामीले थाहै पाउँदैनौँ, टेन्डर गर्ने माग गरेकै थाहा हुँदैन, टेन्डर आएकै थाहा हुँदैन, त्यसपछि काम गरेकै थाहा हुँदैन, अनि बल्ल भुक्तानी हुन्छ, भुक्तानी भइसक्यो भन्ने कुराहरू हुन्छ होइन।
ओहो, त्यो पनि कसले भन्छ भुक्तानी भयो भनेर कसले थाहा दिन्छ?
तर त्यही अब जनताहरूले नै अब त्यो त्यहाँ त टेन्डरको काम भइरहेको थियो नि, त्यो चाहिँ सक्यो त भनेर सोध्नुपर्ने अवस्थामा हामीलाई त बोलाउनु भएन, तपाईँहरूले त्यो अनुगमन गर्नै बोलाउनु भएन भन्ने कुराहरू हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ नि यो त पास भइसक्यो भन्ने कुराहरू आउँछ।
ओके, अरू कुरामा, अरू कुरा
तर साना सानातिना अब भनौँ न मेहनत गरेर जनश्रमदान गरेर उपभोक्ता समितिहरूले गरेको काममा चाहिँ नि हामीलाई बोलाउनु पनि हुन्छ, हामी जान्छौँ पनि होइन।
त्यो एउटै कुरा आयो, तपाईँको एउटै रहेछ समस्या, एउटै रहेछ।
एउटै कुरा छ, यो सबै नै एउटै समस्या एउटै नै हो, सबैतिर पीडा एउटै नै छ होइन। तर महिलाले गरेको जुन सशक्त आन्दोलनमा जुन महिलाहरूले पाउनुपर्ने उपलब्धि हो नि, त्यो चाहिँ नि अझै पनि पुरुषहरूले चाहिँ नि दिन सकिरहेका छैनन् र उनीहरूले।
यसमा क्षमताको प्रश्न गरिन्छ, त्यो प्रश्न कति जायज हो? कतिपय ठाउँमा त होला।
तर क्षमताको प्रश्न गर्दै गर्दाखेरि चाहिँ नि अहिले मैले भन्नुपर्दाखेरि जुन न्यायिक समितिको हामीलाई जिम्मेवारी दिएको छ त्यसमा मुद्दा मामिलाहरू सबै नै हामीले नै गर्छौँ होइन, कतिलाई मेलमिलाप गराएर पठाउँछौँ अनि कतिपय साथीहरूलाई चित्त नबुझेको छ भनेदेखि एक दुईजना जानु पनि हुन्छ, धेरै जसो मेलमिलापै गरेर पठाउँछौँ। र हामीले जुन क्षेत्राधिकारभन्दा बाहिर छ मेयरको अथवा प्रशासनले गर्नुपर्ने छ, हामीले त्यहाँनिर पत्र पठाउँदै गर्दाखेरि उहाँहरूले किन गर्नु भएन त? क्षमताभन्दा बाहिर गर्ने उहाँको क्षमता हो नभएको हो कि हामीले चाहिँ नि दिएकोलाई चाहिँ गर्न नसक्नु भएको त? कसको क्षमता चाहिँ नि त्यहाँनिर हेर्ने हो त? अब त्यो एउटा कुरा त बुझ्न पर्यो नि त।
ओके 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 रिताजी, अब म तपाईँसँग आएँ, फेरि थप्न सक्नुहुन्छ है, अरू बाँकी कुरा छ भने थप्दा हुन्छ बिचमा।
ओके,
रिताजी, तपाईँले अघि प्रमुख प्रशासकको कुरा गर्नुभएको थियो, कर्मचारीबाट कस्तो सहयोग हुन्छ?
त्यो पनि सहयोग हुँदैन। जसरी कुनै पनि कार्यक्रम हामीले योजनामा राख्यौँ के, अनि त्यसको सञ्चालन गर्दाखेरि चाहिँ हामीलाई उपमेयरलाई जानकारी नै दिँदैन। एकैचोटि उद्घाटनमा कुनै कर्मचारीले खबर गर्छ, हजुर आउनुहोस् आज यस्तो यस्तो कार्यक्रम छ भनेर।
त्यो पनि
जसरी सामान किनिन्छ, सामान खरिदको लागि हामीले बजेट छुट्याउँछौँ, सामान किनेर ल्यायो, त्यो सामान किनेर आएको छ कि छैन त्यसको कुनै अनुगमन छैन। त्यो साँच्चैको सामान किनेको छ कि छैन कुनै थाहा छैन। भने कमसेकम त्यसको पनि त अनुगमन हुनुपर्ने भन्दाखेरि होइन यसको अनुगमन हुँदैन रे, यो त कोटेसनमा खरिद हुन्छ, टेन्डरमा खरिद हुन्छ, त्योलाई हेर्नु पर्दैन, यसलाई कुन भनिन्छ के।
टेन्डरमा खरिद हुन्छ।
त्यस्तो कुरा पनि यहाँ पनि छ। प्रमुख अधिकृतज्यूहरूले पनि उपमेयरलाई चाहिँ कुनै भैलु नै दिनुहुन्न के। उपमेयर त उपमेयर हो, मेयरलाई मिलायो कामै भयो। मेयरले पनि प्रमुख प्रशासकलाई लेखालाई मलाएर काम चलाइहाल्छ, अनि उपमेयरलाई चाहिँ कुनै वास्तै नै गर्दैन के, कुनै मतलब राख्दैन।
प्रमुख प्रशासकीय
मैले त हेरेको, नजिकबाट हेरेको।
अधिकृत र मेयर एक ठाउँमा बसिनु भएपछि लेखा आउनुहुन्छ, उहाँहरू नै सबै सेटल गर्नुहुन्छ, के के गर्नुपर्ने हो।
तिनजना मिल्यो, अरूलाई कुनै उपमेयरलाई कुनै जानकारी नै हुँदैन।
उपमेयरलाई जानकारी हुँदैन, उपमेयरलाई के पनि जानकारी हुँदैन, तिनजना मिलेर सिद्धाउनुहुन्छ।
अनि त्यो बेलामा तपाईँहरूले प्रश्न उठाउन नसक्ने किन, विरोध गर्न नसक्ने किन?
धेरैचोटि प्रश्न उठाउँदा पनि धेरै पटक भयो, हामीलाई चाहिँ किन बोलाइँदैन भन्दाखेरि पनि त्यो पास भएर गइसक्छ, कसैले पनि बोल्नेवाला छैन, टेर्दैन।
कसैले सुन्दैन, टेर्दैन। तपाईँहरू दलबाट टिकट पाएर आउनुभएको यो तिनैजना होइन, तपाईँहरूले
टेर्दैन,
हजुर
दलमा कुरा गर्नुहुन्न, हामीलाई टेर्नु भएन। कतिपय त तपाईँहरू आफ्नै दलका प्रमुख हुनुहुन्छ, कोही अर्कै पार्टीको होला, त्यो फरक होला, तर एउटै दलमा हुँदा त त्यो कुरा पनि राख्न सक्नुहुन्छ होला।
हजुर हजुर,
माथिबाट पनि सुनवाई हुँदैन कि राख्नु भएको छैन, त्यो आँट गर्नु भएको छैन?
हुँदैन। किनकि अहिले नयाँ हामीले त राखेको आफ्नो अध्यक्षज्यूहरू सबै कुरा राखेको, तर के हुँदो रहेछ भने नयाँ पार्टी छ है, पार्टीको विधान बनाएको छैन, तर त्यसमा केही पार्टीले पनि सहयोग गरेको छैन,
राखेको छ, आफ्नो आफ्नो पार्टीमा सबैजनाले कुरा राखेको छ, यो
यो पार्टीले पनि सुन्दैन।
सुन्दैन।
तपाईँको त्यस्तो छ?
दलमा हामीले प्रशस्त राख्छौँ,
तपाईँको नगरपालिकामा पनि बेसरी हङ्गामा मचिन्छ बेला बेलामा,
राख्छौँ,
मचिन्छ। हाम्रो त अब अन्तर्राष्ट्रिय क्षेत्रमै सबैभन्दा चर्चित मेयर हो हाम्रो होइन।
बडो चर्चित हुनुहुन्छ प्रमुख हो।
मैले पार्टीसँग प्रशस्त राख्छु, राख्यो, बस्यो, कुरा गर्यो, कुरा गरेपछि मबाट गल्ती भयो भन्ने फिल गर्नुहुन्छ, ल म भोलिदेखि सबैलाई मिलाएर चलाउँछु भन्नुहुन्छ। 3 महिना ठिक हुन्छ, चौथो महिनादेखि फेरि दोहोरिन्छ, अनि फेरि भन्यो फेरि भन्यो, अन्तिममा पार्टीले के बुझिदिन्छ, मेयर र उपमेयरको झगडा छ भन्ने बुझिदिन्छ। हामी उपप्रमुखहरू उपेक्षित भयौँ, कानुनले दिएको अधिकार प्रयोग गर्ने कुरामा हामीलाई चाहिँ उपेक्षा गरियो भन्ने कुरा पार्टीले नबुझिदिएपछि कतिपटक भन्ने त्यही कुरा भनेपछि भन्न पनि मन लाग्दैन। अनि
भन्नै मन लाग्दैन नि
यसको गुनासो गर्ने दल बाहेक अन्यत्र कुनै संयन्त्र छ कि छैन?
पछि जे जे हो हामी सहन्छौँ।
त्यो व्यवस्था छ कि छैन?
गर्नुपर्ने। अब पार्टीले हामीलाई जिताएर पठाइसकेपछि पार्टीले टिकट दिएर पठाउने हो, जनताले हामीलाई चुनेर पठाएको।
छैन,
सबै जनताले मेयरलाई पनि भोट हालेर जिताएको छ, सबै जनताले उपमेयरलाई पनि भोट हालेर जिताएको छ, जनता तिनै हुन् होइन।
हो हो,
तर अब जनताहरू कहाँ चाहिँ नि मेयरले यस्तो यस्तो गर्नुभएको छ भनेर पनि गइन्छ कहिलेकाहीँ होइन। जाँदाखेरि चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, यो चाहिँ भएन पनि भन्नुहुन्छ, तर पार्टीले कुनै पनि दिन हामीले गएर कुरा गर्दाखेरि त्यसको सुनवाई चाहिँ हुँदैन, सुन्दैन।
सुन्दैन। माथि केन्द्रमा तपाईँहरूले सरकार तिन तहका सरकार भए पनि तपाईँहरू एउटा आफ्नै सरकार हो, सबै काम त त्यहीँबाट हुनुपर्ने हो, तैपनि भइदिएन भने केन्द्र सरकारसँग यसमा हारगुहार गर्नुपर्ने, गुनासो गर्नुपर्ने ठाउँ हुँदैन त्यहाँ?
हजुर हुन्छ, तर सुनवाई हुनु पर्यो।
हामीले स्थानीय सरकार आफैमा कतिपय विषयहरूमा स्वतन्त्र पनि हो।
हो,
त्यसले गर्दा हामीले उपमेयरले गएर केन्द्रीय सरकारमा यो गुनासो गर्ने कुरा त्यो त्यति राम्रो पनि हुँदैन, हामी गर्दैनौँ पनि।
तर राम्रो नभए पनि अधिकार त पाउनु पर्यो नि त, अधिकार त लिनु पर्यो नि त एटलिस्ट।
अर्को कुरा अब मैले फिल गरेको कुरा चाहिँ साथीहरूको कस्तो छ, मैले फिल गरेको कुरा, म त एउटै दल हो, हामी मेयर उपमेयर
छैन, गरेको छैन।
हो,
एकदम सही कुरा हो, एकदम सही कुरा।
एउटै दल हो। एउटै दलको भएपछि के हुन्छ,
हामी पनि स्थानीय सरकार बाहिर गएर भन्नु हुँदैन।
ओके ओके,
एउटै दलको भएपछि के हुन्छ, हामीसँग सबैभन्दा ठुलो त दलको प्रतिष्ठा जोगाउनुपर्छ भन्ने हुन्छ।
ए
सानातिना कुरालाई हामीले चाहिँ वास्ता गर्नु हुँदैन, आँखा चिम्लिनुपर्छ।
हो, पार्टीको प्रतिष्ठा सबैभन्दा ठुलो हुन्छ।
यो कुरा बाहिर भन्यो भने नभए हामी आज अन्तिम बेला आएर हामी तपाईँसँग यति कुरा गरिरहेछौँ।
अलि पहिला भए यही पनि हुँदैन थियो।
अहिले पहिला भए यो पनि हुँदैन थियो।
अलि अलि पहिला भए हामी कसरी 5 वर्ष कार्यकाल काट्थ्यौँ?
यो त घरको बुढाबुढीको झगडा जस्तो पनि हुने रहेछ कोही कोही त, होइन?
त्यही त, अब त 2 महिना बाँकी छ,
बाहिर नदेखाउनु चाहियो।
पार्टी त्यस्तै हो नि त, त्यस्तै हुन्छ नि त।
जसरी भए पनि टाइम काटौँला भन्ने छ नि त हामीलाई। यही कुरा हामीले 2 वर्ष अगाडि गरेको भए हामी कसरी कार्यकाल काट्थ्यौँ? झन् बढी उपेक्षा हुन्थ्यो हामीमाथि। त्यसले गर्दा हामी जे जे भए पनि एउटा हिंसा पीडित महिलाले घरभित्र हिंसा सहेर पनि उसले आफ्नो परिवार त चलाएको हुन्छ नि त। त्यो ढङ्गले हामीले नगरपालिका सञ्चालन गर्ने कुरामा आफैले हामीले
एकदमै एकदम
त्यही हो,
सहेर भए पनि
भनेको धेरै धेरै
हामीले पनि नगरपालिका त्यस्तै ढङ्गले सञ्चालन गरिरहेको छौँ।
हामी आफै नै हिंसा पीडित भएर चाहिँ नि उपमेयर चलाएर बसिराखेका छौँ राजनीतिक रूपमा, एकदमै हो, त्यो चाहिँ हो।
भनेको राजनीतिक रूपमा भनौँ होइन,
अनि अब जुन स्थानीय सरकार,
एकदम सही कुरा, एकदम सही कुरा।
भनेको तपाईँहरूमाथि राजनीतिक हिंसा छ, राजनीतिक हिंसा भन्न मिल्यो होइन यसलाई?
हाम्रो स्थानीय सरकार छ, मिले प्रशस्तै छ।
प्रशस्तै छ, प्रशस्तै
अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन अधिकारहरू हामीलाई दिएको छ नि, त्यो अधिकारलाई नै हामीलाई चाहिँ नि केन्द्र सरकारले पनि उपेक्षित गरेको छ।
हो।
कतिपय अधिकारहरू चाहिँ केन्द्र सरकारले नै पनि उपेक्षित गरेको छ।
केमा, कुनमा,
त्यहाँ हामी त स्वतन्त्र त छौँ होइन, स्वतन्त्र भए पनि कतिपय अधिकारहरू चाहिँ तानिएको छ नि त, सङ्घले नै तानेको छ नि त। जस्तै शिक्षा भयो, स्वास्थ्य भयो, कतिपय त्यो अधिकारहरू तानेको छ,
कुन चाहिँ? शिक्षामा त तपाईँ धेरै हदसम्म स्वतन्त्र हुनुहुन्छ त, पहिलाभन्दा धेरै बलियो छ त शिक्षामा।
छ।
तानिएको छ, जे होस् इकाइ तानिएको छ,
तर जस्तो संविधानले जुन अधिकार दिएको छ स्थानीय तहलाई,
हो।
त्यो तानिएको छ,
स्थानीय सरकार सञ्चालन ऐन बनाउँदाखेरि चाहिँ यो क्षमता चाहिँ स्थानीय तहका जनप्रतिनिधिले राख्दैनन् कि भनेर कटौती गरिएको छ।
कटौती गरिएको छ क्या
जस्तो तपाईँ सञ्चार माध्यमको हुनुहुन्छ, 1000 वार्डसम्मको एफएम रेडियो सञ्चालन गर्ने अनुमति दिन सक्ने संविधानले स्थानीय तहलाई दिएको छ, तर अहिले 100 वार्डको मात्रै दिएको छ स्थानीय सरकार सञ्चालन ऐनले।
भनेर लेखिएको छ
भनेपछि 90% अधिकार माथि नै राखेर 10% मात्रै तल दिएको होइन,
माथि हो, एकदमै
ए बिचमा अधिकार खोज्ने काम भयो।
खोज्ने काम भएको छ।
भइरहेछ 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 हो
यो त सिङ्गो स्थानीय सरकारको आवाज
यो
एकदम।
भयो तपाईँहरूले।
चाहिँ सङ्घीय सरकारले पनि गरेको छ, प्रदेश सरकारले पनि गरेको छ
ओके ओके।
यो कुरा चाहिँ।
अब रिताजी, अब ओके, अब यो न्यायिक समितिमा तपाईँहरू संयोजक भएर काम गर्नुहुन्छ, यो बडो ठुलो महत्त्वपूर्ण भूमिका दिएको हो कि यहाँनिर।
हेला गरेको छ दुवै सरकारले, स्थानीय सरकारले। हजुर
यसमा कस्तो अनुभव रह्यो तपाईँको?
हजुर, एकदम एकदम।
कस्ता कस्ता मुद्दाहरू आए, कसरी सल्टाउनु भयो, कति तपाईँले मिलाउनु भयो, कति बाहिर जान पर्ने भयो, गाह्रो साह्रो के भयो?
अलि गाह्रो त हुन्छ है, किनकि त्यहाँ चुनौती नै हुन्छ। पार्टीबाट फोन आउँछ, जातिबाट फोन आउँछ, कुटुम्बबाट फोन आउँछ है, जनताबाट फोन आउँछ। तर त्यहाँ त हुँदैन, कानुनले त त्यहाँ कागज हेर्छ, मेलमिलाप गराउनुपर्छ भन्दाखेरि चुनौती आउँछ। तर हामी चुनौती पार गरेर पनि निस्केको छौँ। मैले जनकपुरधाम उपमहानगरपालिका लगभग 1500 मुद्दा फैसला गरेको छु, जबकि दुईवटा पूर्णावेदनमा चाहिँ मेरो मुद्दा हारेको छ। सबै चाहिँ मेरो नगरपालिकाको मुद्दाले सदर नै गरेको छ पूर्णावेदनमा। भन्दाखेरि मैले काम राम्रो गरेको छु, त्यो परीक्षा चाहिँ पूर्णावेदनमा पास भएको छ जस्तो लाग्यो मलाई।
ए तर तपाईँकोमा मुद्दा फर्स्यौट एकदम कम भयो भन्ने पनि गुनासो आयो नि रिताजी।
मेलमिलाप गराउँदाखेरि पनि त्यो किन आयो भन्दाखेरि फर्चोट किन अहिले आयो, 6 महिनादेखि मलाई कम्प्युटरको कर्मचारी दिएको छैन, फैसला भइसकेको छ तर लेख्ने मान्छे नै छैन। 6 महिनादेखि मैले कर्मचारी दिऊ भन्दाखेरि चाहिँ अहिलेसम्म न प्रमुख प्रशासकले कर्मचारी दिइरहेछ न मेयर साहबले पठाइरहनु भएको छ। भन्दाखेरि म के गर्ने, मैले त न्यायिक समिति चलाइदिने हो, लेख्ने त त्यहाँ कर्मचारी त मेयर साहबले पो दिनु पर्यो नि, प्रमुख प्रशासकले दिनु पर्यो नि, त्यहाँ दिएको छैन।
भनेको एउटा कम्प्युटर नहुँदाखेरि मुख्य समस्या हो त, कम्प्युटर अपरेटर नहुँदा।
त्यो गुनासो मनिरहेछ। कम्प्युटर अपरेटर छैन, कर्मचारी नै छैन त्यहाँ, कर्मचारी नै छैन त्यहाँ,
यसमा म जोडौँ अलिकति।
हुन्छ
एउटा कर्मचारी, जम्मा एउटा कर्मचारी छ। यति गाह्रो छ अहिले।
न्यायिक
मैले 4 वर्ष राम्रो चलाएँ न्यायिक समिति,
समितिलाई
हजुर,
असाध्यै राम्रो गयो मेरो 4 वर्ष, तर अहिले आएर गाह्रो भएको छ मलाई, अहिले आएर गाह्रो भएको छ,
एकछिन रिताजी, एकछिन, तपाईँ फेरि जोडिन पाउनुहुन्छ।
यो न्यायिक समितिलाई नगरपालिकाले आफ्नो अपनत्व नै दिन सकेको छैन क्या।
तर मेरो राम्रो काम भएको छ।
न्यायिक समिति भनेको छुट्टै एउटा संस्था हो जस्तो गरेर बसेको छ, किनभने त्यसमा न कानुनी अधिकृत हुन्छन् कर्मचारीहरू, अघि कुरा गर्नुभयो जनकपुर उपमेयरज्यूले, न कर्मचारी हुन्छन् त्यहाँ, न सबै मिनी अदालत भनेको छ नि त हामीलाई त होइन।
नगरपालिकाले। ए हो हो हो,
मिनी अदालत भनेर अधिकारहरू चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन त्यो अधिकार चाहिँ नि हामीलाई दिएको छ, त्यो अधिकार कार्यान्वयन गर्नको लागि त हामीलाई सबै परिपूर्ति गर्नु पऱ्यो नि, कर्मचारीदेखि सबै श्रेष्ठदार हुनु पर्यो, त्यो खालको संरचना बनाउनुको लागि श्रेष्ठदार चाहियो, तामिलदार चाहियो, कानुनी अधिकृत।
त्यो खालको संरचना बनाइदिनु पर्यो नि त। हो,
अहिलेसम्म 5 वर्ष भयो कानुनी अधिकृत भन्ने वस्तु हामी कहाँ छैन।
यो कुरा चाहिँ मेयरसँग ठोकिन्छ कि संरचनागत रूपमै यो त्रुटि हो अथवा यो त्यहाँनिर सोचिएन?
यो सबै यो संरचनाको उसमै त्रुटि पनि छ, पठाउनु पर्ने सङ्घले रे नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गर्दा गर्दै पनि अहिलेसम्म राखिएको छैन होइन। कानुनी शाखाबाट त माग गऱ्यौँ नि त हामीले, हामीलाई चाहियो भनेर, तर माग गरिएको छैन। त्यो पाटो नै, त्यो न्यायिक समिति भन्ने नै उहाँहरूलाई चाहिँ नि यो चाहिँ छुट्टै संस्था हो, यो चाहिँ नगरपालिकासँग समन्वय नगरे पनि हुन्छ भन्ने त्यो अवधारणा चाहिँ छ जस्तो मलाई लाग्छ अहिलेसम्म पनि।
लक्ष्मीजी, तपाईँको अनुभव यसमा कस्तो छ?
कर्मचारीको अभाव छ होइन। अब कानुन अधिकृत हाम्रोमा चाहिँ 1.5 वर्षपछि जानुभएको थियो, तर उहाँले फेरि माथिल्लो पदमा लोकसेवा पास गर्नुभयो र फर्किनु भयो, अहिले हुनुहुन्न। र के छ भने त्यो त न्यायिक समितिको कार्यक्षेत्रभित्र रहेका कामहरू गर्नलाई हो नि। नगरपालिकाका ओभरअल कामहरूको त्यसमा चाहिँ जस्तो अख्तियारमा मुद्दा पर्छ, जवाफ लेख्नु पर्यो, अरू मुद्दाहरू हुन्छन्, विभिन्न खालका मुद्दाहरू झमेलाहरू आउँछन्, ती सबै चिजहरू लगेर त्यही शाखामा थुपारिदिने। अनि 2जना कर्मचारी दिएको छ, अनि त्यो कर्मचारीहरूले भ्याउनु नभ्याउने गरी काम हुन्छ।
ए भनेको स्थानीय स्तरबाट आएका गुनासा, मुद्दा मामला, झैझगडाका कुरा भन्दा पनि यता बढी कागजी प्रक्रियाका कामहरू गर्नुपर्छ
गुनासा कामहरू बढी गर्नुपर्छ,
प्रशासनको बढी काम आउँछ,
नगरपालिका उपमान।
काम आउँछ, बढी आउँछ।
प्रशासनको बढी आउँछ,
ए यो अर्को समस्या रहेछ नि त,
अनि घर नक्सामा विवाद आयो,
प्रशासनको बढी आउँछ,
त्यो पनि तपाईँले हेरिदिनु पर्छ।
त्यो पनि अनि त्यहाँ जान्छ मेलमिलापको लागि भनेर न्यायिक समितिमा जान्छ, जो कानुनले चाहिँ अब त्यो घर नक्साको विवाद घर नक्सा शाखाले हल गर्ने हो।
कानुनमा आउँछ, न्यायिक समितिमा आउँछ,
तर सबै चिज चाहिँ विवाद जति चाहिँ त्यहाँ हालिदिने, अनि 2जना कर्मचारी दिने, अनि उनीहरूले त्यो काम गर्न नपाउने त्यो खालको अवस्था छ।
ए
र न्यायिक समितिलाई एउटा त हामी राजनीति गर्ने मान्छेहरू, राजनीति गरेका मान्छेहरू, उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति छ, त्यो हामीले राजनीतिक मनलाई अलगै राखेर न्यायिक मन लिएर गएर हामीले त्यसलाई
काम गर्नुपर्छ,
गर्नुपर्छ,
चलाउनु पर्ने एउटा जिम्मेवारी, एउटा चुनौती छ हामीलाई। त्यसले गर्दा न्यायिक समितिको कार्यालय अलग्गै बनाउने, त्यो नगरपालिका परिसरभन्दा अलग्गै बनाउने, बरु हामीले हप्तामा एक दिन त्यहाँ बस्ने गरी हामी सेड्युल बनाएर उपप्रमुखहरूले काम गर्ने वातावरण बनाउने, कर्मचारीहरू अलग्गै दिने, भवन अलग्गै, संरचना अलग्गै, बजेट मात्रै नगरपालिकाले विनियोजन गर्ने र त्यसलाई अलग्गै संरचना बनाएर सञ्चालन गर्ने, त्यसलाई पुग्ने गरी कर्मचारीहरू दिने, त्यो ढङ्गले त्यसलाई सञ्चालन गरियो भने त्यो न्यायिक समिति जति हुन त
प्रभावकारी हुन्छ।
प्रभावकारी हुन्छ।
हामीले जति काम गरेका छौँ त्यो असाध्यै धेरै प्रभावकारी छ। जनताको पैसा खर्च भएको छैन, जनताको समय बर्बाद भएको छैन, वकिललाई पैसा भर्नु परेको छैन होइन, छिटो छरितो ढङ्गले फेरि कुनैलाई कसैलाई जिताउने हराउने गर्दैनौँ हामी।
ए त्यसमा फेरि पार्टी सार्टी हेर्नुहुन्छ
सब
सबै
कि हेर्नुहुन्न?
पार्टी सार्टी त
हेरिँदैन
दुवैलाई जिताउँछौँ, दुवैलाई जिताउँछौँ हामी।
होइन, हामी पक्ष र प्रतिपक्ष नै भन्दैनौँ। मुद्दामा हामी न्यायिक समितिमा पक्ष र प्रतिपक्ष नै भन्दैनौँ।
रिताजीले भन्नुभयो नि पार्टीबाट माथिका मान्छेहरूबाट दबाब आउँछ भने जस्तो तपाईँ त्यो
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँछ, मलाई पनि एक दुईवटा केसमा आयो,
आउँछ तर हामीले गर्दैनौँ, जति भने पनि हामी मान्दैनौँ नि त।
एक दुईवटा केसमा आयो। हामी चाहिँ एउटा जसले अन्याय गरेको छ त्यही ढङ्गले गर्छौँ र हाम्रो कामै त्यही हो।
ठिक छ, त्यही नै गर्नुपर्ने हो, कामै त्यही हो तपाईँहरूको। अब मलाई यसरी बताइदिनुहोस् न, कस्ता कस्ता मुद्दाहरू आए, कस्ता कस्ता केस सल्टाउनु भयो तपाईँहरूले?
हामी कहाँ आएको चाहिँ खास गरी अब बजार क्षेत्र भएकोले इटहरी उपमहानगरपालिकामा आएको सबैभन्दा बढी विवादहरू जग्गा विवाद आयो। हामी कहाँ जग्गा विवाद आयो।
ए
मैले अघि भन्दै थिएँ हामी पक्ष र प्रतिपक्ष भन्दैनौँ, पहिलो पक्ष र दोस्रो पक्ष भन्छौँ र हामी दुइटै पक्षले जितेर जानुपर्छ भन्छौँ, दुइटै पक्षलाई मिलाएर पठाउने प्रयत्न गर्छौँ, दुइटै पक्षले हाँसेर मुस्कानसहित बिदा हुनुपर्छ भन्छौँ।
रिताजीले पनि त्यो भन्नु।
हामी त्यही प्रयत्न गर्छौँ, अधिकतम त्यही प्रयत्न गर्छौँ अनि धेरै दुइटै पक्षलाई जिताएर पनि हामी पठाउँछौँ। त्यसो हुँदा दुइटैले मेरो तर्फबाट यति कमजोरी भएछ भन्ने एउटा कम्प्रोमाइज गर्ने वातावरण हामीले सिर्जना गर्छौँ क्या। एउटाको पक्षमा फैसला गर्ने, अर्कोलाई निराश बनाएर पठाउने काम हामी गर्दैनौँ।
ए
त्यसले गर्दा धेरै भएको छ
त्यस्तो कसरी सम्भव हुन्छ र? एउटाले गल्ती गरेपछि त गल्ती गरेको त तैँले गल्ती गरेको होस्, तैँले सजाय
होइन, यस्तो हुन्छ,
छलफलबाट, त्यो मेलमिलापको
पाउनुपर्छ त भन्छ।
छलफलबाट मेलमिलापको विधिबाट जान्छौँ नि त हामी,
विधिबाट, छलफलबाट त्यो चाहिँ उहाँहरूले आफैले फिल गर्ने गरीको वातावरण हामी सिर्जना गर्छौँ।
ए ओके, त्यो अब दोस्रो जग्गा बाहेक अरू?
त्यसरी सिर्जना गराउँछ।
जग्गा विवाद सबैभन्दा बढी आयो हामी कहाँमा। सिमाना सानो थोरै थोरै जग्गाको घडेरी प्लटिङ गरेर साना साना टुक्रा लिएको हुन्छ, अलिकति आधा फुट मिचिदिँदा पनि मान्छेलाई चाहिँ अब धेरै ठुलो नोक्सानी हुने। अर्को चाहिँ लैङ्गिक हिंसाका केसहरू आयो हामीसँग, खाना लाउन नदिएका, घरबाट निकालेका, अर्को श्रीमती लिएर बाहिर बाहिर राखेका। अब अहिले कानुनले दोस्रो विवाह गर्न दिएको छैन, तर झन् सजिलो भएको छ, बाहिर राख्यो बस्यो, घरमा श्रीमतीलाई खर्च वर्च नदियो, छोराछोरी पढाउने खर्च वर्च नदियो, यो खालका केसहरू चाहिँ असाध्यै धेरै हामी कहाँमा आयो दोस्रोमा।
ए
त्यसपछि अरू खालका केसहरू
हामी कहाँ पनि त्यही हो, हामी कहाँ चाहिँ पनि जग्गा विवादै सबभन्दा बढी छ।
तपाईँको त काठमाडौँमा पर्नुभयो, त्यो समस्या नै बढी आयो।
काठमाडौँमा छौँ, सात सिमाना र त्यो प्लटिङको जग्गा पहिला हामी आउनुभन्दा अगाडिदेखि नै प्लटिङ गर्नेहरूको पनि अहिले जग्गा पुगेन भनेर चाहिँ हामी कहाँ विवाद आउँछ, जग्गाकै विवाद छ।
हजुर।
अब त्यस्तै गरेर माना चामल भराइ पाऊँ भन्नेहरू पनि आउँछ, घरेलु हिंसाहरू आउँछ होइन, अनि जन्म दर्ताको पनि आउँछ, नागरिकताको पनि आउँछ। तर अब त्यसलाई चाहिँ नि क्षेत्र
ए कति सल्टाउनु भयो तपाईँसँग आएका यस्ता केसहरू?
मैले अहिले 5 वर्षभित्रमा 420वटा उजुरी दर्ता भएको थियो।
कति? ओ 420।
420वटा।
तपाईँकोमा?
500 भन्दा माथि छ।
400
धेरै मुद्दाहरू हामीले वार्डबाटै मेलमिलाप केन्द्र स्थापना गरेर वार्डबाटै हामी मेलमिलाप गराउँछौँ।
हस् हस्।
अनि 420वटा आएकोमा अहिले हामीले झन्डै झन्डै 90वटा जति मेलमिलाप गराइसकेका छौँ। त्यसमा चाहिँ नि 176वटा चाहिँ तामेलीमा छ,
ए
अरू चाहिँ प्रोसेसमा छ भनौँ न होइन।
Okay okay.
त्यो भएको हुनाले चाहिँ नि धेरै जसो चाहिँ हामी मेलमिलापै गरेर पठाउँछौँ।
रिताजी, त्यहाँ चाहिँ कस्तो मुद्दाहरू आउँछ धेरै तपाईँहरूसँग?
हजुर, हाम्रो पनि त्यस्तै आउँछ, किनकि यहाँ जग्गा थोरै छ है।
ए
आफूले जग्गा नछोड्ने अनि चाहिँ भेन्टिलेसन खोलिदिने, झ्याल खोलिदिने, अरूको जग्गामा पानी खसाइदिने है, यस्तो चाहिँ बढी आएको छ हाम्रोमा पनि त्यस्तै नै बढी।
सार्वजनिक जग्गा मिच्ने क्रम पनि त्यहाँ त तीव्र छ, पोखरीहरूमै बिल्डिङ ठडाइदिने।
अनि त्यस्तो मुद्दा पनि सार्वजनिक जग्गा त हेर्न हामीले उपमेयरले पाउँदैन है, न्यायिक समितिको अधिकार क्षेत्रमा त्यो पर्दैन। तर पहिले मेयर साहबले अधिकार दिँदाखेरि त्यो मैले हेरेको, मैले त सार्वजनिक जग्गामा मुद्दा परेपछि तुरुन्तै रोका गरेको छु। मैले त्यसमा चाहिँ राम्रो काम गरेको छु है सार्वजनिक। तर मुद्दा चाहिँ सार्वजनिक जग्गामा चाहिँ धेरै परेको छैन।
हस् हस्। अब तपाईँहरू ठिक छ, तपाईँहरू मैले यो तिनैजनालाई एउटै प्रश्न हो, जस्तो कानुनी ब्याकग्राउन्डबाट तपाईँहरू कति हुनुहुन्छ यो मलाई थाहा छैन, तपाईँले त्यो पढ्नु भएको छ कि पढ्नु भएको छैन, यसले कतिको प्रभाव पार्दो रहेछ?
तर यो माना चामल, महिला हिंसा
एकाएक यो न्यायिक समितिमा न्याय सम्पादनको काम गर्दाखेरि चुनौती कस्तो छ? तपाईँको पढ्नु भएको थियो पहिला, यो सम्बन्धी अध्ययन थियो रिताजी?
पढेको थिएँ, चुनौतीहरू त आइहाल्छ नि त।
भनेको तपाईँको यो ल ब्याकग्राउन्ड नै थियो, कानुन पढेर आउनु भएको थियो
छैन पढेको, कहाँ पढेर आउने हामी त घरको महिला कहाँ पढेर आउने, कानुन पढाएको थिएन हामीले।
छैन,
तपाईँहरूको हकमा?
म अब कानुन पढेको होइन, तर मैले लामो समय राजनीतिक सामाजिक क्षेत्रमा काम गर्दाखेरि महिला हिंसाको क्षेत्रमा, महिला हिंसा विरुद्धको क्षेत्रमा मैले धेरै काम गरेको हुनाले गर्दा केही न केही अनुभव चाहिँ मलाई थियो र मलाई अलिकति सजिलो चाहिँ भयो।
हजुर। अब यो अलि हजुर
हामी चाहिँ नि हाम्रो चाहिँ भनौँ न, म पनि त्यस्तो ल ब्याकग्राउन्डको चाहिँ होइन, तर हामीले चाहिँ महिलाहरूको हक अधिकारको बारेमा धेरै वर्ष अगाडिदेखि काम गर्दै आउँदाखेरि चाहिँ अलिकति सजिलो हुँदो रहेछ।
हजुर
र मैले चाहिँ एकजना कानुनी सल्लाहकार आफैले अब केही सिपै नलागेपछि 2 वर्षसम्म त सिक्न र सिकाउनै लाग्यो।
अनुभव थियो एक खालको।
2 वर्ष हामी आउँदै गर्दाखेरि र एकजना कानुनी सल्लाहकारलाई चाहिँ नि अब कानुनी अधिकृत नदिइसकेपछि सल्लाहकार एकजना चाहिँ नि न्यायिक समितिको सल्लाहकार एकजना भनेर नियुक्ति गरेर उहाँहरूकै सल्लाह अनुसार चाहिँ मैले अनिखेरि काम गर्न सुरु गरेको। अहिले चाहिँ अलिकति
ए रिताजी, यो कहिलेकाहीँ तपाईँहरूलाई यो यस्तो अप्ठ्यारो कामको भारी चाहिँ उपप्रमुखलाई नबोकाइदिए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
मैले चाहिँ ट्रेनिङहरू बढी लिएर सक्सेस भएँ।
यो चाहिँ यो भारी उपप्रमुखलाई नबोकाइदिए
मैले चाहिँ ट्रेनिङ तालिम बढी लिएँ, मैले बढी लिएँ, त्यसैले म चाहिँ
त्यस्तो लाग्यो लागेन काम गर्दा? यो
लागेन मलाई,
तालिमबाट चाहिँ
चाहिँ अप्ठ्यारो रहेछ,
लागेन।
धेरै कुरा सिक्न
यो
मैले त
पाएँ।
चाहिँ
उपप्रमुख नहुँदा म राजनीतिक दलको कार्यकर्ता हुँदाखेरि पनि, जस्तो म अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि हो, हामी चाहिँ लैङ्गिक हिंसा विरुद्धको मुभमेन्टै सञ्चालन गर्छौँ।
हजुर अथवा होइन, तपाईँहरू त आफैमा ल अनुभवका आधारमा यस्तो लागेन भन्ने भए धेरै अरू अरू उपप्रमुखहरूलाई यो अलि बढी भारी त भएको छैन भन्न खोजेको मैले,
धेरै केसहरू हेरेको होइन, धेरै केसहरू हामीले चाहिँ राजनीति गर्दै पनि हेरेका थियौँ। त्यसले गर्दा यो त्यस्तो भएन, त्यस्तो अनुभूति भएन।
मलाई जहाँसम्म मलाई लाग्छ 1-2 वर्ष चाहिँ गाह्रै भएको हो, किनभने त्यहाँनिर न्यायिक समितिको कुराहरू आउँदाखेरि 1-2 वर्ष चाहिँ सबैलाई नै गाह्रै भएको हो।
अरूलाई त्यस्तो परे होला। हजुर हजुर हजुर।
तर 1-2 वर्षपछि चाहिँ सिक्दै जाँदाखेरि र बिस्तारै त्यो व्यवस्थित हुँदै जाँदाखेरि चाहिँ नि एकदमै राम्रोसँग काम गर्नुभएको छ।
ओके, अब यो अनुगमनको पाटोमा अघि कुरा गर्नुभयो, एक खालको अनुगमन, आयोजनाहरूको अनुगमन चाहिँ, त्योभन्दा तलका अनुगमनहरूको काम पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, बजार अनुगमन
हजुर हजुर,
पर्छ,
पर्छ होइन?
सबै नै पर्छ अनुगमनको पाटो।
यसमा कतिको
कानुनले अधिकार दिएको छ तर चाहिँ गर्नु पाउँदैन भन्छ क्या हाम्रो यहाँ।
किन
किन गएको कर्मचारीसँग, किन तिमीहरू गएको भन्छ के, जान दिँदैन,
हो? ए त्यसो हो र?
मैले त
किनकि कानुनै नै बनाइदिएको छैन।
म नि गर्छु
कानुन बनाएर जानुपर्छ तर गएको छैन।
गर्छु, बजार अनुगमन गर्छौँ।
बजार
उपभोक्ता हित तथा संरक्षण समिति भन्छ, उपप्रमुख त्यसको संयोजक हुन्छ। अनि त्यसैको मातहतमा अर्को समिति, उपसमिति जस्तो भन्छ, बजार अनुगमन समिति, अनुगमन गर्छौँ हामी चाहिँ।
यहाँ तपाईँको 4 नम्बरमै लेखेको छ त, यो स्थानीय सरकार संरचना सञ्चालन ऐन 2074 को दफा
छ छ
छ छ छ।
16 को ख को 4 नम्बरमा चाहिँ उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय
मैले
हामीले
गर्ने।
त गैर कानुनी हिसाबले सञ्चालन भएको एउटा अस्पतालै बन्द गरेको छु, आफै गएर चाबी लगाएको छु।
चाहिँ
त्यो अस्पताल सञ्चालन गर्ने मान्छे अहिले जेलमा छ, मुद्दा चलाएको छु।
तपाईँकोमा?
मैले चाहिँ नि उपभोक्ता हित संरक्षण मञ्च भनेर ओडैमा गठन गरिदिएको छु। सबै वडामा चाहिँ नि 9वटा वडा छ हाम्रो, 9वटा वडामा 5-5 जनाको उपसमिति गठन गरिदिएर उहाँहरूलाई जिम्मा दिने र उहाँहरूले
तर यो चाहिँ त्यति बाहिर चर्चामा कहिल्यै आएन। यो स्थानीय सरकारले गरेको अनुगमनको कुरा यस कारणले गर्दा यस्तो भयो है भन्ने कुरा चाहिँ कहीँ पनि सुन्न पाइएन है त्यो धेरै।
एकदमै एकदमै एकदमै। तर हाम्रो नगरपालिकामा चाहिँ नि यो अनुगमनको पाटोले गर्दा असाध्यै राम्रो भएको छ। त्यहाँनिर हामीले जरिवाना होइन होइन होइन, त्यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, होइन, एकदमै होइन।
अब त्यो त दाबी गर्नु पर्यो नि त अहिले आएर। अहिले आएर मैले गरिनँ भन्न त कहाँ मिल्यो र?
यो चाहिँ नि 2 वर्ष पछाडि उपभोक्ता मञ्च गठन गरेर 5 जनाको उसमा चाहिँ उहाँहरूले त्यो मञ्च 5 जना वडाका 5 जनाले बजार जस्तै बजार हामीले पनि गरेका छौँ।
के गर्नुभयो खास उल्लेखनीय काम के गर्नुभयो? जस्तो उहाँले एउटा मानिलियो अस्पताल बन्द गराइदिए जेलमा हुनुहुन्छ भन्नुहुन्छ।
त्यस्तै गरेर जुन औषधिकै मेन कुरा चाहिँ औषधिकै आउँदो रहेछ।
ए
अहिले एकदमै छ्यापछ्याप्ती मेडिकलहरू सञ्चालनमा छन्, त्यो के भन्छ अस्पतालहरू सञ्चालनमा छन्। हामीले पनि एउटा अस्पताललाई चाहिँ नि मिनी अस्पताल भनेर उहाँहरूले खोल्नु भएको थियो, त्यो अस्पताललाई चाहिँ हामीले पनि रोक्यौँ होइन,
प्रयास मात्रै गरे कि रोकेकै?
रोकियो। अहिले उहाँहरू सबै त्यसमा चाहिँ नि कागजपत्र तयार पारेर अहिले फेरि सुरु गर्न खोज्दै हुनुहुन्छ, तर दिएको छैन।
यस्तो हो कि यसमा चाहिँ
अनि औषधि त्यो मेडिकलहरूलाई पनि हामीले चाहिँ नि बन्दै गराएका छौँ हामीले
अब समय सकिन थाल्यो है। हजुर भन्नुहोस् त रिताजी, तपाईँकोमा त्यहाँ पनि अलिक जनकपुरको पनि समस्या आयो, त्यस्तो केही देखिएन त्यहाँ अनुगमनको कुरा? तपाईँले त भन्नुभयो दिएन भन्दा,
मैले यो कुरा चाहिँ बार बार मैले कार्यपालिका, हजुर, मैले बार बार कार्यपालिकामा पनि यो कुरा राखेँ, तर हामीलाई चाहिँ बनाइदिएन के, कानुन पनि बनाइदिएन, कार्यविधि समिति पनि बनाइदिनु भएन।
अनुमति दिएनौँ हामीले,
त्यस कारणले चाहिँ मैले यो उपभोक्ता समिति गरेर बजार अनुगमन गर्न सकिनँ। मैले बार बार भने कि उहाँ मलाई
आफैले भन्नु भन्नुभयो
भनेपछि त धेरै ठाउँमा हात खुट्टा बाँधेर राखिदिए जस्तो भयो।
बनाइदिनुहोस् भनेर, तर उहाँले चाहिँ वास्ता गर्नु भएन।
कानुन नबनाइ त सकिन्न गर्नलाई। हामीले चाहिँ कानुन बनायौँ।
भयो, एकदम सही कुरा।
कानुन बनाएर बस्नुपर्छ।
खासमा चाहिँ के हो भने नि हामीले कानुन पनि बनायौँ, बजार अनुगमन पनि गऱ्यौँ प्रभावकारी ढङ्गले। ग्यास पसल बन्द गराएको छु, मासु पसल चाबी लाएर बन्द गरेर किराना पसलहरू ड्यामेज सामान राख्ने पसलहरूलाई जरिमाना गरेर लगेर खोलिदिएको छ। नदेखिएको चाहिँ के हो भने मिडियाहरूले पनि उपप्रमुखले गरेको कामलाई चाहिँ प्राथमिकतामा राखेर कभरेज नगरेको कारणले पनि नदेखिएको हुनसक्छ।
प्राथमिकतामा राखेन, एकदमै एकदमै त्यो चाहिँ हो, एकदमै हो।
ए
त्यो चाहिँ नि हामीले नै बधशालाहरू जुन अवैधानिक रूपमा चाहिँ नि सञ्चालन भएको बधशालाहरू छ होइन, त्यसलाई रोकेका छौँ। सबै पसलमा गएर चाहिँ नि त्यो दर्ता प्रक्रियाहरू नभएकालाई बन्द गराएका छौँ।
ओके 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 ओके,
काम नगरेको होइन क्या, काम नगर्दा गर्दै पनि त्यो उहाँले भन्नुभएको जस्तै एकदमै
हस् हस्, अब समय सकियो, मेरो समय सकियो। अन्त्यमा तपाईँहरू तिनैजना उपप्रमुख स्थानीय तहको फेरि निर्वाचन आउँदैछ सन्निकट, अब तपाईँहरू थाकिसक्नुभयो कि अझै दौडिन बाँकी नै छ रिताजी?
हजुर, होइन, अब दौड्नु त पर्छ नि, यो त दौड्न त प्रक्रिया हो, जति काम गर्ने पनि दौड्नै पर्छ।
अब के गर्ने, मेयरमा उम्मेदवारी दिने, ओ प्रमुखमा या उपप्रमुखमै दोहोरिने या रिटायरमेन्ट लिने, के हुन्छ?
उमेर होइन होइन, मेरो इच्छा अनुसार त
जनताले पत्याउने गरेर काम गर्नुभयो कि भएन? त्यस्तो लाग्छ कि लाग्दैन?
एकदम एकदम मैले काम गरेको छु। मलाई त इच्छा छ कि मलाई मेयरको टिकट दियोस्। म पुरुषभन्दा महिलाले बढी नै काम गरेको छ र म नेतृत्व सम्हाल्ने मेरो क्षमता पनि छ, तर पार्टीले टिकट दिन्छ अनि नै लड्ने हो।
हस् शान्तिजी,
पार्टीले जे गर्नुहुन्छ त्यही गर्छु।
त्यही हो। अब सबैभन्दा ठुलो कुरो पार्टी हो।
हजुर
पार्टीले टिकट जुनसुकै क्षेत्रमा
तपाईँ दावेदार हो, प्रमुखको लागि दावेदार हो कि होइन?
प्रदेश, सङ्घ,
टिकट त दिनु पर्यो।
मेयर, उपमेयर होइन, हामी जुनसुकै क्षेत्रमा पनि क्षमतावान भइसकेका छौँ, हामी सक्छौँ।
हो हो। ए अब प्रमुख मात्रै होइन, हामी माथि प्रदेशमा पनि परेको खण्डमा धेरै माथिको जिम्मेवारी पनि लिन सक्छौँ।
त्यो कारणले गर्दाखेरि हामी एकदमै सक्छौँ, मेयर पनि सक्छौँ, सबै सक्छौँ हामीले होइन।
ए
त्यसमा चाहिँ पार्टीको हात छ, पार्टीले चाहिँ टिकट दिनुपर्छ, त्यो भयो भने पक्कै हुन्छ
लक्ष्मीजी, अब त्यतै इटहरीतिरै कि अझ माथि आउने?
अब मेरो कुरा त के हो भने महिलाहरूले सेटिङ र हिटिङ गर्दैनौँ। हामी बेलुका भएपछि घर जान्छौँ इमान्दारपूर्वक, त्यसले गर्दा भ्रष्टाचार कम हुन्छ।
एकदमै
इमान्दारपूर्वक महिलाले काम गरेको छ। यो कार्यकालमा महिलाहरूले पहिलोचोटि लोकप्रिय मत पाएको पनि उपमेयरहरूले मेयरभन्दा बढी भोट पनि पाएको छ।
पाएका छन्,
देशैभरिको ट्रेन्ड हेर्नुपर्छ र अब 50% महिलाहरूलाई प्रमुख र अध्यक्षको टिकट दिनुपर्छ आम रूपमा पार्टीले भन्ने हो मेरो कुरा त।
हजुर
अब मेरो हकमा गर्नुहुन्छ भने म पहिले नै योभन्दा अघिल्लो पटक नै म मेयरको दावेदार हो, मलाई पार्टीले उपमेयरको टिकट दियो। अहिले पनि म प्रमुख चलाउन सक्छु पार्टीले दियो भने भन्ने लाग्छ, तर म पार्टीको केन्द्रीय सदस्य पनि हो। त्यसले गर्दा पार्टीले मेरो आवश्यकता जहाँ ठान्छ म त्यहाँ काम गर्छु, तर प्रमुख चाहिँ म अहिलेको कार्यकालभन्दा सुन्दर ढङ्गले चलाउँछु भन्ने हिम्मत छ।
हस्, तिनैजनालाई समय दिनुभयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो यो प्लेटफर्ममा हाम्रो कार्यक्रम मार्फत।
एकदमै सकिन्छ।
धेरै धेरै धन्यवाद छ रिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू स्टुडियोमा दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हस्, हामीलाई पनि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।